कति किचनमा काम छ नि, सकेर आइहाल्छु।
के भयो? कोसँग बोले कि?
ल, पल्लो घरमा अन्जनालाई साडी लगाइदिनु पर्ने अरे क्या, कहाँ पार्टीमा जान लाग्यो अरे, साडी लाउने आएन अरे, अनि यति काम सकेर आउँछु भनेछ।
म जाउँ त?
कहाँ जाउँ भनेको तपाईँ चाहिँ?
म अफिस जाउँ त भनेको।
ए जानु नि त।
तैँले के सोचिस् र फेरि अनि?
म त कि अन्जनालाई साडी लाउन आफै जान आँट्नु हो कि भनेर सोचेको नि, तपाईँको त भर पनि छैन।
अनि गए पनि के भयो त, मलाई लगाउन आइहाल्छ। तैँले मलाई प्रो बनाइसके साडी लगाउनलाई, यसो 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 पाँचवटा फेरा लाउने, तनक्क तन्काउने, माथि यता खपक्क लाउने, खिप सुई लाउने, हँ? तैँले मलाई सिकाइसके साडी लाउनलाई, म गएर लगाइदिए पनि हुन्छ।
पर्खिनु।
कुरा गर्छस्।
ए अन्जना, यहाँ मेरो बुढा आउँदै हुन्छ ल। ल ल जानु, ल जानु, मैले भनिदिएको छु, ल जानु। तपाईँलाई त्यत्रो अन्जनालाई साडी लगाइदिनु मन छ भने जानु ल।
अनि उसको बुढोले फेरि मेरो ढाड भाँच्यो भने फेरि अनि?
अनि त्यो त खेप्नु पर्यो नि, त्यत्रो रहर लाग्नेले त केही कुरा पाउनु केही कुरा गुमाउनु पर्यो।
गुमाउँछ यो करङ, यो बुढेसकालमा हड्डी भाँच्यो भने लाग्छ होला तेरो जान्ने भइस। मलाई पनि आउँछ पो भनेको त मैले, म गएर लाइन्छु भनेको छु।